त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले अपरेसन गर्नभन्दा उहाँ अगाडि चाहिँ उहाँले चाहिँ सबै कुराको एक्सप्लेनेसन्सहरू चाहिँ गरेको थियौँ। यति यति लामो समय एक्सप्लेन हुनसक्छ र प्रिअप इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ लगभग उहाँको चाहिँ क्यान्सर छैन भने तापनि हिस्टोप्याथमा के आउँछ भनेर चाहिँ थाहा हुँदैन, किन भन्दाखेरि यो चाहिँ मासुको रिपोर्ट आइसकेपछि मात्रै हो। त्यस पछाडि पनि उहाँको फेरि सेकेन्ड अपरेसन गर्नुपर्छ कि भनेर पनि त्योहरू चाहिँ सबै अप्सनहरू दिएका थियौँ। तर उहाँको हकमा चाहिँ क्यान्सरहरू त्यस्तो राम्रो देखेको थिएन। तर अरू तपाईँहरूले चाहिँ लिट्रेचरहरू चाहिँ गर्नु, आर्टिकलहरू हेर्नुभयो भने चाहिँ यसमा चाहिँ अन टेबल डेथ पनि भएको छ, किनभने सडन कार्डियक अरेस्ट, मास निकाल्न बित्तिकै सडन कार्डियक अरेस्ट भएर चाहिँ रेस्पिरेटरी फेलियर भएर चाहिँ पेसेन्टहरू गएको, अथवा पछि गएर चाहिँ एकदम इन्फेक्सन, किनभने इन्सिजन ठुलो भएकोले गर्दाखेरि र धेरै एमाउन्टमा यो प्रोटिन यो ट्युमरले खाएकोले गर्दाखेरि, जिउमा प्रोटिनको कमीले गर्दाखेरि पछि गएर चाहिँ इन्फेक्सनसँग लड्न क्षमता चाहिँ अलिकति कम भइरहेको हुन्छ यस्तो पेसेन्टमा। त्यो भएर चाहिँ इन्फेक्सनले गर्दाखेरि पनि मल्टी अर्गन फेलियरहरू हुने चान्सेसहरू एकदमै धेरै हाई हुन्छ। तर उहाँको हकमा योहरू चाहिँ केही पनि त्यस्तो नराम्रो चाहिँ भएन। सेकेन्ड डेबाट नै उहाँ एकदम एलर्ट हुनुभएको थियो। एउटा चाहिँ मात्रै समस्या के थियो त भन्दाखेरि हामीले अब चाहिँ हिँड्नुपर्छ है भन्दाखेरि चाहिँ उहाँ एक्लै चाहिँ हिँड्न सक्नुहुन्थेन, उहाँलाई कसैले धकेलेको जस्तो महसुस हुन्छ, म लड्छु कि भन्ने मात्रै समस्या देखियो। अदरवाइज चाहिँ त्यस्तो चाहिँ थिएन। नत्र चाहिँ म्याक्सिमम् केसेसमा यत्रो ठुल्ठुलो ह्युज ट्युमरहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि पेसेन्ट अन टेबल डेथ हुने चान्सेसहरू चाहिँ एकदमै धेरै हाई।